कफिनमा विदेशबाट आउने सुन लुकाउन पात्रले गर्ने संघर्ष नै चलचित्र लाज शरणमको मुख्य कथा हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुन तस्करीमा संलग्न मुख्य पात्र र उसका सहयोगीको उतारचढाव र संघर्षको कथालाई लाज शरणमले देखाउँछ। सुन आउनुपर्ने कफिनमा कसरी सब आइपुग्यो र सुन रहेको कफिन कहाँ पुग्यो, यसकै वरपर यो सिनेमाको कथा घुम्छ। 144 मिनेट लामो चलचित्रको यो कथा नयाँ भने पक्कै होइन, पुरानै कथा हो। सुन तस्करी र त्यसलाई लुकाउन गरिएको संघर्षमा नेपालमै चलचित्र बनिसकेका छन्। पुरानै कथा र पुरानै आइडियामा चलचित्र निर्माण भएको छ। त्यसैले कथा र सिनेमालाई रोमाञ्चक बनाउन आइडिया र सस्पेन्स पनि लोभलाग्दो छैन, जसले दर्शकलाई लोभ्याओस्। कर्णालीका जनतालाई विकास र समृद्धिको आश्वासन दिएर पटक पटक मन्त्री हुने राजनीतिज्ञको कथा नेपाली सिनेमाका लागि नौलो होइन। कर्णालीको गरिबी बेचेर टाठाबाठाले फाइदा लिने कथा पनि नेपाली दर्शकका लागि नौलो होइन, पुरानै हो। चरित्रमा सीताराम कटेल धुर्मुसले सोनालालको भूमिका निर्वाह गरेका छन्। मोटो शरीरमा देखिएका उनले चरित्र निर्माणमा मेहनत गरेको देखिन्छ। विजय बरालको चरित्र पनि लोभलाग्दो छ। थोरै बोल्ने तर अनुहारबाटै धेरै कुरा भन्ने अर्पण थापा गजु दादाको अभिनय पनि गजब रहेको छ। अभिनयका हिसाबले यो चलचित्रको हिरो महेश हुन्। चलचित्रको दोस्रो हाफ पुरै उनले बोकेका छन्। अभिनयका पारखीका लागि उनको अभिनय मात्र हेर्न भए पनि लाज शरणम् हेर्दा हुने चलचित्र हो। चरित्र निर्माण र डायलगमा सीतारामले पनि ठूलो मेहनत गरेको पर्दामा देखिन्छ, तर उनी निकै लाउड छन्। उनको ओभरएक्टले निर्देशक नै चलचित्रमा हराउँछन्। निर्देशकले सोनालाललाई नरोक्दा उनले आफ्नो क्षमता देखाउन सकेका छैनन्। जब दोस्रो हाफमा टाइम एन्ड स्पेस सन्देशले लिन्छन् तब निर्देशक देखिन्छन्। सन्देशले कर्णालीको एक गरिबी केटोमा आफूलाई सहजै ढाल्दा उनको तारिफयोग्य अभिनयले मन छुन्छ। आफूलाई ओभरएक्ट गर्न सकेको भए अथवा निर्देशकले आफूलाई चाहिएको कति हो भनेर प्रष्ट भनिदिएको भए सोनालालको पात्र पनि लोभलाग्दो हुने निश्चित थियो। छोरो गुमाउने पात्रको भतिजको भूमिकामा रहेका विजय बरालको अभिनय पनि राम्रो छ, तर उनी बेला बेला क्यारेक्टरमा बस्दैनन्। केही समयपछि यसको रहस्य उनी आफै खोल्छन्। उनी पूर्वी नेपाल सुनसरीका हुन्, तर कसरी उनी कर्णालीका व्यक्तिको भतिज भए? सिनेमा सकिँदा पनि खुल्दैन। सिक्वेल बनाउने भन्दै कथा छोड्दा सिनेमा खल्लो बनेको छ। कतिपय कुरा खुल्दैनन्। चलचित्रमा केमियोमा देखिन्छन् दयाहाङ राई। उनको भूमिका सशक्त छैन। उनी नभएको भए पनि सिनेमालाई केही फरक पर्दैनथ्यो। न व्यापारिक रूपमा उनलाई राख्दा निर्माण पक्षले फाइदा लिन सक्यो, न त उनी नहुँदा चलचित्र फितलो नै हुन्थ्यो। दयाहाङ आफ्नो सिनेमामा रहेको भनेर पनि निर्माण पक्षले प्रचार गर्न सकेन। निर्माण पक्ष धेरै कुरा लुकाउन नै उद्धत रह्यो। त्यसमध्ये दयाहाङको केमियो पनि एक हो। चलचित्रमा ब्याकग्राउन्ड स्कोर अर्को कमजोर पक्ष हो। कथा भन्न ब्याकग्राउन्ड स्कोरले सहयोग गर्दैन, बरु ठाउँ ठाउँमा ब्याकग्राउन्ड स्कोर यति कर्कश छ, यसले कथा र अडिटोरियममा दर्शकलाई धिक्कार बनाउँछ। यसमा काठमाडौँदेखि कर्णालीसम्मको कथा छ। सिनेमाको कलर टोन के हो निर्देशक प्रष्ट छैनन्। निर्देशक नै प्रष्ट नभएपछि पर्दामा देखिने कुरै भएन। कलर टोनमा खेल्ने ठाउँ रहे पनि निर्देशकले यसलाई आवश्यक ठानेको देखिँदैन। सिनेमाटोग्राफरले आफ्नो कला प्रस्तुत गर्न सकेका छैनन्। सिनेमेटोग्राफीमा काम गर्ने ठाउँ प्रशस्त हुँदाहुँदै सुदीप बरालले काम देखाउन सकेका छैनन्। कर्णालीका केही सुन्दर दृश्य खिचे पनि उनी कलात्मकता देखाउन चुकेका छन्। बिम्बका रूपमा कर्णालीका थुप्रै कुरालाई राख्न सकिन्थ्यो, तर छैन। सांगीतिक पक्षमा पनि कर्णालीको आफ्नै पनमा खेल्ने ठाउँ थियो। त्यहाँको पन गीतमा जति छ त्योभन्दा धेरै प्रयोग गर्न सकिन्थ्यो, तर लेखक र निर्देशक म काठमाडौँको कथा भन्दैछु कि कर्णालीको भन्नेमा दोधारमा छन्। त्यसको प्रभाव संगीत छनौट र प्रयोगमा पनि देखिन्छ। यही कन्फ्युजन निर्देशक कुमार कटेललाई कलाकार छनौट र टाइम एन्ड स्पेस खर्चने सन्दर्भमा पनि छ। महेश र सीताराम मध्ये को लाज शरणमका हिरो हुन् भन्ने प्रश्न छैन। चलचित्र निर्देशकीय माध्यम हो। निर्देशक म आफ्नो चलचित्रमा के भन्दैछु र कसरी भन्दैछु भन्नेमा प्रश्न हुनुपर्छ। प्रत्येक सर्टमा निर्देशक देखिनुपर्छ। तर लाज शरणममा निर्देशक कुमार कटेल प्राय हराउँछन्। उनले आफूले चाहे जति काम लिन सकेको महेशबाट मात्रै हो। लाज शरणममा निर्माता नवीन श्रेष्ठले भने छाती फराकिलो पारेर निर्देशकलाई चलचित्र बनाउन बजेट दिएको देखिन्छ। एकाध सिनेमाका लागि मात्र उनी आफ्नो टिमलाई कर्णाली पुर्याउँछन्। हिमाल र खर्क खिच्न माथिल्लो कर्णाली पुग्छन्। कथालाई विश्वसनीय बनाउन निर्देशक र प्रडक्सनले मागेको हेलिकप्टर पटक पटक उडाउन लोभ गर्दैनन्। तर चलचित्र पैसा खर्च गर्दैमा राम्रो बन्दैन। चलचित्र राम्रो बनाउन कथा र प्रस्तुति अब्बल चाहिन्छ, जसमा लाज शरणम् निकै फितलो छ। यद्यपि लाज शरणम् महेश त्रिपाठीको अभिनयका लागि भने हेर्न पर्ने चलचित्र हो।